हाम्रो अन्तर्राष्ट्रिय छात्रावास। 11 अक्टोबरमा मैले उलिचा आर्त्योमा अर्थात् आर्त्योम सडकको छात्रावासमा कोठा पाएँ। यहाँ हामी बिल्डिङ फ्याकल्टीका विद्यार्थीहरू राखिन्थ्यो। छात्रावास भवनमा दुई ब्लकहरू थिए। देब्रेपट्टि केटीहरू, दाहिने हामी केटाहरू। मेरो कोठा नम्बर 224, होस्टेल ब्लक नम्बर 48B थियो। पाँच तले हाम्रो होस्टेलको पर्खाल धेरै मोटो थियो। भित्रको पार्टिसन वालहरू पनि बाक्ला थिए। जाडोमा न्यानो राख्न, गर्मीमा चिसो राख्न यस्तो डिजाइन गरिएको हुन सक्छ। पछि हामीले वालको डिजाइन गर्दा वा पढ्दा पनि यिनै सिद्धान्तहरू प्रयोग गर्थ्यौँ। वर्षभरि बाहिरी तापक्रम कतिसम्म पुग्छ र भित्री कति मेन्टेन गर्ने हो, जबकि हामी कहाँ बिल्डिङ डिजाइन गर्दा त्यसमा पर्ने भारको मतलब गरिन्छ। एरेभानमा प्रत्येक कोठामा दुईजना बस्ने, हामी यहाँ चारजना बस्थ्यौँ। दुईजना युक्रेनी, बङ्गाली र म। युक्रेनी र बङ्गालीको खाटहरू झ्यालनेर थियो र मेरो चाहिँ ढोकाको देब्रेपट्टि। छिर्ने बित्तिकै दायाँ हाम्रो मिनी स्टोर थियो, जसलाई काठको दराजहरूले बारेर छुट्याइएको थियो र हामी यसलाई खाद्य स्टोर उस्तै पर्याय वैकल्पिक भान्साको रूपमा प्रयोग गर्थ्यौँ। पूर्वमा झ्याल भएको त्यो कोठामा बिहानै घामको प्रकाश छिर्थ्यो। सँगैको अर्को होस्टेलमा आर्किटेक्ट फ्याकल्टीका विद्यार्थीहरू बस्दथे। बङ्गालीलाई हामीलाई भन्दा बढी भात खानुपर्ने रहेछ। मिठो मसलेदार पकाइरहन्थे अनि मलाई राम भात खाओ बी भनी सोध्थे। ती बङ्गालीको नाम रूपन थियो। पढ्नमा त त्यति तेज थिएन, तर अरू बङ्गालीहरूभन्दा मिलनसार थिए। होस्टेलको नजिक पुस्किन्स्काया मेट्रो स्टेसन थियो। हामी इन्स्टिच्युटमा हिँडेर जाने गर्थ्यौँ। पैदल 10 मिनट जति लाग्थ्यो। प्रथम वर्षभरि बलराम दाईको 403 नम्बरको कोठामा खाइपी बास काटिन्थ्यो। खानेपानी फ्याकल्टीबाट बिल्डिङ फ्याकल्टीमा विषय परिवर्तन गर्दा थुप्रै बेफाइदाहरू महसुस गरेँ। आताकारा या रोसा खानेपानीको छात्रावास भवन नयाँ भएकाले सफा चिटिक्क थियो। एउटा कोठामा 3 जना राख्थे। यो आर्त्योमको घर पुरानो स्टालिनको पालाको जस्तो थियो र एउटा कोठामा 4 जना राख्थे। खानेपानीको ग्रुपमा स्पेता र अरू केटाकेटीहरू सहयोगी र दयालु लाग्थे। तिनीहरू कलिला सुन्दर थिए। तिनको तुलनामा पेगेएसका छात्र छात्राहरू कम सहयोगी र अलि उमेर छिप्पिएका जस्तो लाग्यो। मेरो निर्णय गर्ने क्षमता कमजोर भएर हो या के हो, फेरि पुरानै विषयमा फर्कु फर्कु लाग्यो। कहिलेकाहीँ भेटघाट हुँदा स्पेता र भेका ग्रुपका ती पुराना क्लासमेटहरूले फेरि भेकामा आउन पनि प्रोत्साहन गर्थे। होस्टेल जीवनमा हामीले बेला बेलामा देझुर्नी अर्थात् स्वयंसेवा गर्ने पालो पर्थ्यो। आफ्नो कोठा आफै सफा गर्नु पर्थ्यो। विशेष त किचन र कोरिडोर सफा गरी डस्टबिनसम्म पुर्याउनु पर्ने जिम्मेवारी हुन्थ्यो। विद्यार्थी उमेर, जाडोमा बिहान उठ्न गाह्रो लाग्ने। आफ्नो पालोमा स्टारस्ता अर्थात् मोनिटरले ढोका ढकढक गरेर उठाउन आउँथे। त्यो आवाज साह्रै कर्कश लाग्थ्यो। कहिलेकाहीँ गाली नै गरिदिन्थे। स्टारस्ताले रामबिन्दु उठ, नत्र डिनलाई कम्प्लेन गरिदिन्छु भनेपछि आँखा मिच्दै अल्छी पाराले सफाइमा लागिन्थ्यो। यसैगरी लेनिन्स्की सुबोत्निक लेनिनीय शनिबारमा होस्टेल वरिपरि हिउँ सोर्न लग्दथे। यी चलनहरू मानिसहरूलाई सामाजिक प्रणालीमा अभ्यस्त बनाउन व्यवस्था गरिएका थिए होलान्, तर पछि क्रमशः रुटिनबद्ध कर्मकाण्डमा परिणत भइसकेको हो जस्तो भान हुन्थ्यो। पेरेस्ट्रोइका र ग्लासनोस्ट झाँगिँदै गएकाले होला पछि पछि यस्ता शब्दहरू सुनिन छाडे। होटलमा हामीले आफ्नो लुगा आफै धुने गर्थ्यौँ। मैला बाटामा लुगा मिचेको देखेर एकजना कङ्गोका विद्यार्थीलाई अचम्म लाग्दो रहेछ। तिम्रो आमाहरूले यसरी नै लुगा धुने गर्थे हो भन्थे। उनीहरू चाहिँ टेबलमा ब्रुस र साबुन मात्र लगाउँथे। हामीले नुहाउने स्नान हल होस्टेलको बेसमेन्टमा थियो। एक दिन केटा अर्को दिन केटीहरूको पालो हुन्थ्यो। बाथ हलमा छिर्नुअघि चेन्जिङ रुममा लुगाहरू फुकाल्न पर्थ्यो। यसपछि सबै नाङ्गै पस्थे। मलाई भने नाङ्गै जान पछिसम्म लाज लाग्थ्यो। फेरि कट्टु लगाएर प्रवेश गरौँ भने पनि काको हुलमा बकुला भए झैँ लाग्ने। त्यहाँ हेर्दिनँ भन्दा पनि सबैजना नाङ्गै देखिन्थे। Asia, Arabian, Africa, Latin America र युरोपेली प्रजातिका विविध आकारहरू। मलाई भने पछिसम्म ती दृश्यहरू स्वाभाविक लागेन। यसै सन्दर्भमा सन् 1988को सेप्टेम्बरमा पदफाकमा पढ्न आएका हाम्रा नवागन्तुक नेपालीहरूलाई कलेजबाट सौना बाथमा लगिएको रहेछ। त्यहाँको नाङ्गो संसारमा आफू पनि नाङ्गिनुपर्ने पीरले एकजना त भागे रे भन्ने सुन्दा पेट मिचिमिची हाँसेको थिएँ। पेगेएस फ्याकल्टीमा आएपछि अरूभन्दा नि टोयलेटमा बानी पार्न गाह्रो। होस्टेलको टोयलेटको मूल ढोकाबाट छिरेपछि सुरुमा हातमुख धुने वास बेसिन रुम, त्यसपछि अर्को ढोका छिरेपछि शौचालय हल थियो। शौचालय खुल्लम खुल्ला थियो। भुइँभन्दा माथि उठाएको प्लेटफर्ममा राखिएको कमोडमा बस्दा अरू प्रवेशीहरूले सहजै देख्थे। बिहान भेटिए जति साथीहरूलाई हामी यहीँ हेलो गर्थ्यौँ। कोहीबाट मुख लुकाउनु पर्यो भने पत्रिकाले छोप्थ्यौँ। यो टोयलेट हल मात्र नभएर हाम्रो बिहानीको गुड मर्निङ गर्ने थलो थियो। पछि के भएर कुन्नी प्रत्येक कमोडको अगाडि आधा ढोका फिट गरियो र यो खुल्ला संसार हाम्रो अनुरूप गोप्य भयो। एरेभान हुँदा एटेच बाथ भएकाले हामीले शौचालयमा पानी प्रयोग गर्थ्यौँ। खार्कोभ आएपछि अरूको देखासेखी गर्दै कागज प्रयोग गर्न थाल्यौँ। कहिलेकाहीँ टोयलेट पेपर अभाव भएर हो वा के हो, हामीले दैनिक खबर पत्रिकाले पनि काम चलाउँथ्यौँ। एक दिन मैले हाम्रो कक्षाका अल्जेरियन साथी केयरकार अब्दुलले शौचालय जाँदा बोतल लगेको दृश्य देखेँ। त्यसपछि मलाई नि के भयो कुनी पेपर प्रयोग गर्न सिकसिक लाग्न थाल्यो अनि बानी बदलियो, कागजबाट पानीमा रूपान्तरण। मान्छे वातावरण अनुकूल मात्र नभई मन अनुसार पनि चल्न सक्ने रहेछ।
म अझै नै सम्झन्छु, होस्टेलको प्रत्येक तलामा दुईवटा भान्साहरू थिए। केटीहरूको ब्लकमा एउटा र केटाहरूकोमा एउटा। त्यहाँ पाइपबाट 24 घण्टा छ्यालफ्याल ग्यास सप्लाई भइरहन्थ्यो। कतिपय साथीहरूले ओभेन बन्द गर्न बिर्सँदा ग्यास त्यत्तिकै बलिरहेको दृश्य देखिन्थ्यो। सित्तै पाएको सुविधाको दुरुपयोग थियो त्यो। असिना पानी र चिसो वर्षातसँगै अक्टोबरको अन्त्य भयो। सबै रुखहरूले हरियो पहिरन छोडाउन थालेका छन् र हरेक पतझड जस्तै हिउँका लुगा लगाउन तयारी गरिरहेका छन्। 1986 को अक्टोबरको अन्तमा रुसी शिक्षिकाको नेतृत्वमा हामीलाई त्यहाँको सुपरमार्केट लगियो। एरेभानमा प्रथम पटक हिउँदे लुगाफाटा वितरणपछि हाम्रो लागि छुट्याइएको बजेट अझै बाँकी रहेछ। सोही रकम अनुरूप जुत्ता र लुगा किने। एरेभानमा हामीलाई उपलब्ध गराएका भन्दा यहाँका पदफाकमा वितरण गरिएका लुगाफाटा गुणस्तरका पायौँ। यसरी दुईपल्ट सोभियत सरकारले प्रदान गरेको लुगाफाटाको सुविधा उपयोग गरियो। कलेजको प्रथम वर्षको अध्ययन बेलगाम गतिमा दौडियो। एक सेकेन्ड फुर्सद नहुने, दिनौँ जसो क्लास टेस्ट भइरहने हुन्थ्यो। प्रोफेसरहरूबाट वेग गतिमा बातचित, लेक्चर टिप्न प्राय हम्मे हम्मे पर्थ्यो। गृहकार्यहरू मनज्ञ दिन्थे। ड्रइङ विषयलाई विशेष समय नछुट्याई नहुने। अधिकांश समय वर्णनात्मक ज्यामिति, नाछेरताल्नाया गियोमेट्रिया, जुन गाह्रो र निरस लाग्थ्यो, ले खाइदिने हुँदा अरू विषयमा समय नपुग्ने हुन्थ्यो। मलाई अरूभन्दा नि सोभियत इतिहास विषय सजिलो र रुचिकर लाग्यो। 2036 सालपछिको अध्ययनले गर्दा होला, पढाएको कुरा चाँडो बुझ्थेँ। कक्षामा प्रश्नोत्तरी भइरहन्थ्यो। जवाफ दिनेमा म अग्रपङ्क्तिमा पर्थेँ। एक दिन इतिहासको पेरियडमा शिक्षिकाले सोभियत कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन भइरहेका बेला कसले असहमति जाहेर गरेर बहिष्कार गरेका थिए भनी सोधिन्। मैले जुरुक्क उठेर माओत्सेतुङको नेतृत्वमा चिकपाले हो भने। यो जवाफ सुनेर हाम्रा अन्तर्राष्ट्रिय विद्यार्थी समूह नि दङ्ग। त्यस दिनदेखि कङ्गोका तुङ्गुलु ताम्बाजान, कुर्दिस्तानका ताहिर कमल अली, लेबनानका गालेब आदिको मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएझैँ लाग्यो। यो 4 महिने सङ्क्रमणकाल नबित्दै 1987 जनवरी 2 देखि प्रथम सेमेस्टरको परीक्षा घोषणा भयो। जाडो बढ्यो, हिउँ परिरहन्थ्यो। अब पहिले झैँ हिउँको रहर रहेन। बरु हिउँ शिशिर ऋतुको पहिरन जस्तो लाग्न थाल्यो। दिनहरू निकै छोटिए। बिहान इन्स्टिच्युट जाँदा अँध्यारै हुन्थ्यो, फर्कँदा 4 बजे नै अँध्यारै हुन्थ्यो। त्यतिखेर प्रत्येक जसो होस्टेलमा फलामे खाट प्रदान गरिन्थ्यो। त्यसलाई हामी लेनिन्स्की क्रभात अर्थात् लेनिन खाट भन्थ्यौँ र त्यो एकदम जब्बर हुन्थ्यो। त्यसको ओछ्यान राख्ने भाग लचकदार हुने हुँदा सुत्दा आराम मिल्थ्यो। प्राय सोभियत विद्यार्थीहरू पछिसम्म यसैमा सुत्थे। विदेशीहरू सुरुमा यसको प्रयोग गर्थे र पछि फोल्डिङ गर्न मिल्ने सोफा वा काठको खाट किन्थे। 25 डिसेम्बर 1986मा मैले सुत्ने खाट फेरेँ। फलामे खाट फालेर काठको चिटिक्कको खाट राखेँ। सानो भए नि सन्तुष्टि मिल्यो। जाडोको बिदामा बर्लिन जाने भनेको डिनले निवेदन लिइदिएनन्। दूतावासको स्वीकृतिपछि मात्र लिने रे भन्ने सुनियो। हेर्दा हेर्दै सोभियत इन्स्टिच्युटको प्रथम सेमेस्टरको परीक्षा आयो। यसभन्दा अगाडि भाषा तयारी सत्रको जाँच दिएका थियौँ। 2 जनवरी 1987मा सोभियत समाजको इतिहास विषयको जाँच दिएँ। त्यही तयारी गरेर उत्तर दिन बसेँ। शिक्षिकाले 5 सर्वोत्तम नम्बर हालिदिइन्। हाम्रो इतिहासको शिक्षिका मलाई गोर्कीको आमा उपन्यासको पेलेगिया निलोभ्ना जस्तै दयालु लाग्दथिन्। उनको बोलीमा युक्रेनी लवज प्रष्ट आउँथ्यो। रसियनहरू काग वी गवारिचे भन्थे, यिनी काग वी हवारिचे भन्थिन्। युक्रेनी भाषामा ग नहुने रहेछ भने रुसीमा ह। रुसी लवजमा उनीहरू हरिहरलाई खरिखर भनी उच्चारण गर्थे। केही युक्रेनी शिक्षकहरू हाम्रा गुरुप्रसाद शर्मालाई शर्मा हुरु भनी बोलाउँथे। दोस्रो परीक्षा गणितका थियो। त्यहाँको गणितमा हिसाब र थ्योरीको बराबर अङ्क हुने रहेछ। हाम्रो लागि नवीन थियो त्यो। हँसमुख स्वभावका प्योटर पावलोभिच रोमानोभले 5 हालिदिए। रसायनशास्त्र खिमियाको जाँचमा प्रश्नपत्र तान्दा गाह्रो प्रश्नहरू आएको बिलेट अर्थात् प्रश्नपत्र परेछ। 3 पाउने आशंकाले जवाफ दिन बसेको थिएँ। प्रोफेसर बुढीले 4 अङ्क हालिदिन्। सोभियत परीक्षा प्रणालीमा नेपालमा जस्तो सबै परीक्षार्थीको लागि एकै नासको प्रश्नपत्र हुँदैन थियो। त्यहाँ किताबभरिका पाठहरूको प्रश्नपत्रहरू बनाएर राखिन्थ्यो। एउटा ग्रुपमा करिब 32 जना विद्यार्थीहरू हुन्थे र प्रश्नपत्रहरू पनि 32 थरीको हुन्थ्यो। यसले गर्दा एकले अर्काको उत्तर नक्कल गर्ने सम्भावना शून्य हुन्थ्यो। फेरि उत्तर पुस्तिकामा परीक्षार्थीले के लेखेको छ भन्ने कुरा भन्दा के बुझेको छ सो कुराले बढी मायना राख्थ्यो। परीक्षा हलमा गयो, एउटा प्रश्नपत्र थुत्यो, केही बेर तयारी गरेपछि उत्तर पुस्तिका बोकेर प्रोफेसरको अगाडि संवादमा बस्नु पर्थ्यो। विद्यार्थीको मूल्याङ्कन त्यसैबाट हुन्थ्यो। आफ्नो निश्चितताका लागि प्रोफेसरले थप प्रश्नहरू नि सोध्न सक्थ्यो। परीक्षाको समयमा सानो साइजको लब्धाङ्क पुस्तिका जाचयोतनाया क्निजका मा शिक्षकले तत्कालै प्राप्ताङ्क ग्रेड चढाइदिन्थे। यहाँ जस्तो रिजल्टका लागि महिनौँ कुर्न पर्दैन थियो।